दिउँसोको समयमा प्राय फुर्सदमा बस्ने दाङको भालुवाङका महिला दिदीबहिनीहरू आजभोलि भने व्यस्त हुन थालेका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुवाङका महिला दिदीबहिनीहरू व्यावसायिक हातेतान उद्योग सञ्चालनमा ल्याएसँगै दिउँसोको समयमा उनीहरू व्यस्त हुन थालेका हुन्। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङकी सुषमा घरती मगरलाई आजभोलि कामले भ्याइ नभ्याइ छ। कुनै समय भान्साको काम सकाएर दिउँसो फुर्सदमा बस्ने सुषमालाई अहिले भने कामले फुर्सद छैन। उहाँहरू जस्तै महिला दिदीबहिनीहरू मिलेर गाउँमै हाते तान उद्योग सञ्चालनमा ल्याएसँगै उहाँहरू आजभोलि दिउँसो काममा बिजी हुन थाल्नु भएको छ। उहाँ यसअघि दिउँसो कि मोबाइल चलाएर बस्ने कि दिदीबहिनीहरू जम्मा भएर कुरा गरेर दिन बिताउने गरेको अनुभव सुनाउँदै सुषमाले आजभोलि तान उद्योगले बिजी बनाएको बताउनुहुन्छ।
पहिला सर हामीले घरमा खानासाना पकाउने अनि बच्चाहरूलाई स्कुल पठाउने, लुगासुगा धुने गरिन्थ्यो के अरे। अहिले चाहिँ यो उद्योगमा आएपछि हामीलाई धेरै राम्रो भएको छ अनि टाइम पास पनि भइरहेछ, अलिअलि काम पनि सिकिया छ, दुई चार पैसा पनि भएको छ, त्यहीमै हामी खुसी छौँ।
उहाँ जस्तै भालुवाङमा अन्य महिला दिदीबहिनीहरू समेत दिउँसो काममा बिजी हुन थालेका छन्। राप्ती गाउँपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको हातेतान उद्योगमा काम गर्दा भालुवाङका महिला दिदीबहिनीहरू निकै उत्साहित बन्नु भएको छ।
अहिले चाहिँ यो तालिम सिकिसकेपछि केही आय आर्जन पनि भइरहेछ। साथीभाइसित बस्ने, त्यत्तिकै फाल्टु कुरा गर्ने, साथीभाइले फाल्टु कुरा गरेको सुन्ने, आफूले पनि त्यसमा थपेको भन्दा अहिले आफ्नो टाइम पास पनि भइरहेछ, एक दुई रुपियाँ आम्दानी पनि भइरहेछ, त्यही हो।
अब यो काममा नजोडिँदै चाहिँ साँझ बिहान खाना पकाउने त्यस्तै त्यस्तै घरायसी काममा व्यस्त हुन्थ्यौँ। यो काममा जोडिएपछि चाहिँ यसमा अलिअलि पनि दुई चार पैसा भए अलिअलि काम सिक्या हौँ, अलिअलि भए पनि जाने हौँ भन्ने।
राप्ती गाउँपालिकाको लघु उद्यम शाखा मार्फत आर्थिक वर्ष 2080-81 को कार्यक्रम अन्तर्गत वडा नम्बर 1 भालुवाङका महिला दिदीबहिनीहरूलाई लक्षित गरी उक्त हातेतान उद्योग सञ्चालन गरिएको छ। राप्ती महिला श्रमिक सहकारी संस्था नै दर्ता गरेर महिला दिदीबहिनीहरूले उक्त उद्योग सञ्चालन गर्नुभएको छ। सहकारीका 21 जना सेयर सदस्य रहनु भएको छ भने उद्योगमा दैनिक 9-10 जना महिला दिदीबहिनीहरू कार्यरत रहनु भएको छ। हाल उक्त उद्योगबाट टोपी, कोटको कपडा, सर्टको कपडा, लुङ्गी, सल, साडी र झोला लगायतका सामग्रीहरू उत्पादन भइरहेको छ। हाते तान भएको हुँदा उत्पादन गर्न धेरै समय लाग्ने, उत्पादित वस्तुले उचित मूल्य र बजार नपाउने समस्या रहेको उद्योगकी अध्यक्ष बीचपुरा घरती मगरले बताउनुभयो।
यो हाते तानबाट बुन्ने भएको कारणले एकदम मसिनो काम छ। दिनको आधा मिटर पनि बुन्न सकिन्न। त्यस कारणले हामीलाई थप मेसिनको, विद्युतीय मेसिनहरू पनि आवश्यकता छ। दुईवटा जति हामीलाई अटोमेटिक पावरलुम मेसिनको आवश्यकता छ। यति सहयोगता गर्नुभयो, यतिकै अब सरकारले गरेको लगानीलाई यतिकै छोड्नुभन्दा अब फेरि त्यसमा थप पावरलुम मेसिन दुईवटा जति पावरलुम मेसिन थप गरिदिएको भए अति राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच छ।
राप्ती गाउँपालिकाको आर्थिक वर्ष 2080-81 मा राप्तीका महिला र युवा उद्यमशीलतामा पहिला भन्ने मूल नाराका साथ बेरोजगार युवा तथा महिलाहरूलाई विभिन्न सिपमूलक तथा व्यावसायिक तालिम प्रदान गरी उद्यमशीलतामा जोडिएको छ। तालिम लिएका युवा तथा महिलाहरूलाई मूल पुँजी र उपकरणहरू समेत प्रदान गरी उद्यमशीलतामा जोडिएको राप्ती गाउँपालिकाकी उद्यम शाखा सहजकर्ता विनिता चौधरीले बताउनुभयो।
राप्ती गाउँपालिकाबाट विभिन्न उद्यम विकासका राप्तीका महिला र युवा उद्यमशीलतामा पहिला भन्ने मूल नाराको साथ हामी विभिन्न तालिमहरू सञ्चालन गरिरहेका छौँ र त्यो तालिम पश्चात उहाँहरूलाई यो आफ्नो व्यवसाय अगाडि लैजानलाई राम्रो होस् भनेर उहाँहरूलाई यो व्यवसायसँग सम्बन्धित हामी प्रविधिहरू पनि हस्तान्तरण गरिरहेका छौँ। र यो बजारीकरणको लागि चाहिँ हामी उहाँहरूले उत्पादन गरेको वस्तुहरू व्यापारी र उत्पादकहरूको समन्वयात्मक कार्यक्रम गरिरहेका छौँ।
जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै भालुवाङका महिला दिदीबहिनीहरूले तान उद्योग सञ्चालन गरेर गतिलो उदाहरण देखाउनु भएको छ। तसर्थ अब हरेक नागरिकहरूलाई सिप र उद्यमसँग जोड्न सक्ने हो भने अधिकांश नेपालीहरू स्वदेशमै स्वरोजगार बन्नेमा दुई मत छैन। तसर्थ राज्यका तीन तहका सरकारले यस्ता सिप, रोजगार र उद्यमशीलता कार्यक्रमहरू सञ्चालनतर्फ आवश्यक ध्यान दिन जरुरी छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।